भन्ने ठाउँतिर आएको छु। कति राम्रो ठाउँ के यतातिर नि। नगरकोट भन्ने यही ठाउँ हो, धेरै टाढा छैन अरे होइन? के छ, म पनि फर्स्ट टाइम आएको। टावर चढ्ने पनि डेन्जर रहेछ नि त फेरि। नगरकोट आएको, यो टावरमा चाहिँ म चढ्छु है। त कस्तो बराबर देखेको के हिमाल पनि। एक्सन त डुलुवा हो होइन, मेरो च्यानलको नाम नै डुलुवा बिनु छ। म एक्लै एक्लै राइडर हो कि राइडर। मेरो च्यानलको नाम कस्तो लाग्यो साथी हो? ट्यान ट्यान ट्यान। मेरो बेस भनेको चाहिँ सेलरोटी हो। अब यहाँ सेलरोटी चिया। हेलो नमस्ते सबैजनालाई है, फेरि यो डुलुवा भ्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म कहाँ छु भन्दाखेरि काठमाडौँ माछापुच्छ्रे गेस्ट हाउस। सानोतिनो कामले काठमाडौँ आएको, अझै 2-3 दिन बस्नुपर्ने भएको हुनाले चाहिँ भक्तपुरमा मेरो सानो काम छ। अनि पहिलेदेखि मेरो इच्छा चाहिँ के हो भने नगरकोट जानु मन लागेको, अनि भक्तपुरबाट त्यही वे भएको हुनाले चाहिँ काम सकेर चाहिँ म नगरकोट जान्छु। बुढोलाई जाम भनेको बुढो मान्दैन कि, त्यही भएर एक्लै एक्लै आज एक्लै नगरकोट जाँदैछु है साथी हो। वाहन पनि रेडी छ, अब कहाँ कहाँ पुगिन्छ। बाग बजारमा हो म चाहिँ। अब यहाँबाट एयरपोर्ट निस्केर एयरपोर्टबाट भक्तपुर निस्किएपछि त्यहाँबाट नगरकोटको वे हजुरलाई देखाउनेछु है त। सूर्य विनायक भन्ने ठाउँतिर आएको छु। यहाँ सानो काम थियो, काम सकियो। अब त्यही नफर्किने एउटै बाटो पनि छ अरे नगरकोट जाने बाटो, ठिमी, सानो ठिमी हो कि ठिमी भन्ने ठाउँमा निस्किने रे यहाँबाट सिधा। बाटो त क्या उकालो नि त। अब भोलि पर्सि यो मान्छे सबै घरै घर बन्ने होला। यो ठिमी निस्किने बाटो है साथी हो। अब यहाँबाट ए यतातिर त कस्तो सम्म बाटो रहेछ नि। आमै आमै आमै, फेरि उकालो बाटो त ओह्रालो लाग्यो। कताको बजारहरू होला। ठिमी चोक आइपुग्यो। यहाँबाट जगती भन्ने ठाउँबाट लेफ्ट साइडतिर मोडिने भन्छन्। अब कता छ कता छ, यहाँबाट उता जानु पाइन्छ कि पाइन्न हो। यो हाइवे छोडेर अब यता लाग्ने अरे। खै जगती त, ए जगती, यो रहेछ, यो ठाउँको नाउँ जगती रहेछ। अब यहाँबाट कता जाने सोध्दै जानु पर्ला नि। जगती चोकबाट भित्र आएपछि यो ठाउँलाई चाहिँ कमल विनायक भक्तपुर भन्दो रहेछ। यहाँ फेरि आर्मी ब्यारेक रहेछ। योलाई चाहिँ लेफ्ट साइड पारेर सिधै गइरहेको छु। बल्ल एउटा बोर्ड देखेँ, यही बाटो रहेछ नगरकोट 10 किलोमिटर। वाह, कति राम्रो ठाउँ के यतातिर नि। पोखराको काउडाँडाको डाँडा जस्तै के हेर न, पुरा घरै घर बनेको। यहाँ तल त सम्म कति ठुल्ठुलो घरहरू बनेको, दामी उकालो। तर पिच छ, अहिलेसम्म त पिचै भेटेछु। यो ठाउँलाई चाहिँ तेलकोट अरे। अब यहाँबाट कता जाने हो? नगरकोट कता हो? बास्तोला नगरकोट कता हो भाइ? नगरकोट। अस्ति पोखरामा भुमा दिदी र म मिनु दिदीको इको भिलेज, माया इको भिलेजमा गएको जस्तै फिल भएको के, किनभने माथि उकालो उकालो गरेर डाँडाबाट फेरि त्यो डाँडा कटेर अर्को डाँडाको साइडमा जानुपर्ने के। यो नगरकोट पनि यस्तै रहेछ। यो ठाउँमा चाहिँ बास्तोलै बास्तोला बस्ने रहेछ नि, त्यो बास्तोला गाउँ अरे फेरि यो ठाउँको नाउँ। घर पनि क्या दामी दामी बनाएको, क्या अतेक लाग्ने जङ्गल आयो नि त। यो ठाउँलाई चाहिँ पिपल बोट भन्दो रहेछ। नगरकोट घुम्न आएको, खै त हेर्ने ठाउँ त म त केही पनि देख्दिनँ, कहाँ रहेछ र हेर्नुपर्ने विशेष ठाउँ चाहिँ? आया बहिनी, नगरकोट भन्ने यही ठाउँ हो?
नगरकोट भन्ने त यही हो, कहाँनिर खोज्नु भयो यहाँबाटै।
होइन होइन, हे म कहिले आएको छैन नगरकोट घुम्न आएको। के हो यहाँ हेर्नुपर्ने?
यहाँ त हेर्नुपर्ने त के हेर्नु खै त्यो
कहाँनिर कहाँ?
यसो जानुपर्छ माथि।
ए हो, ल ल, thank you.
हजुर।
नगरकोटको बजार आइयो। अब यहाँबाट टावर कता छ भन्ने कुरो चाहिँ सोध्नु पर्यो। भाइ, यता कता टावर छ अरे नि त हेर्ने, उयो यताबाट। ए ल, यहाँ चाहिँ टावर हेर्नुपर्ने रहेछ। ए यस्तो डाँडामा रहेछ नि त, अघिल्लो तलबाट आएको के। यस्तो उकालो, आमै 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 आमै, सैनिक इलाका रहेछ फेरि यो एरियामा त। ल, भाइहरूले चाहिँ मलाई चाहिँ सजेसन दिनुभएको छ, धेरै टाढा छैन अरे होइन?
छैन त्यही हो।
के छ, म पनि फर्स्ट टाइम आएको।
हिमाल यता हेर्दा जन्नत स्वर्ग स्वर्ग।
सुन्नु न भाइ, नगरकोट नगरकोट भन्ने चाहिँ कति समयपछि मलाई नगरकोट आउनु मन लाग्यो। आज आएको त तल आएको त केही देख्दिनँ है। अनि खास के हेर्ने हो नगरकोटको भनेको त टावर भनेको त यति माथि।
हजुर, हामी पनि हाम्रो घर त टाढो टाढो जस, हामी पनि स्टाफ हो, जस घुम्दै घुम्दै आएको।
बाबुहरू कताबाट आएको?
हामी पनि काम गर्छौँ।
हामी चितवनबाट आएको म।
चितवनबाट आउनु भयो।
अँ ल ल, thank you बाबु।
ल ठिक छ।
म बागबजारबाट हिँडेको चाहिँ 41.3 किलोमिटर भएछ। यहाँको मेन हेर्नुपर्ने टावर छ अरे। यहाँसम्म चाहिँ गाडी बाइक अनि त्यसपछि यहाँबाट माथि चाहिँ हिँडेर जानुपर्ने रहेछ। माथि टावर हेर्नु जाने। अहिलेको भाइहरूले भनेको क्या खतरा स्वर्गै छ दिदी आज त भन्दै थियो, वेदर खुलेर अरे के। 2-3 मिनट पनि लाग्दैन रहेछ तलबाट माथि आउन। माथि आएपछि चाहिँ हामी अब म चाहिँ मेन स्टेसनमा आइपुग्यो टावर। आज चाहिँ वेदर एकदम राम्रो रहेछ, पुरा हिमाल देखेछ। कस्तो मजाको आनन्द। बदम ल्याएको भए त यहीँ बसेर खानुहुन्थ्यो। कतिजनासम्म चढ्नु सकिन्छ। टावर चढ्ने पनि डेन्जर रहेछ नि त फेरि, एकदम एडभेन्चर सिँढी त। के अरे कतिजनासम्म चढ्नु पाइन्छ नानी? नगरकोट आएको यो टावरमा चाहिँ म चढ्छु है। भर्याङ पनि यस्तो डेन्जर कि सिधै छ के है। वेदर त यस्तो दामी है आज त, कस्तो बराबर देखेको के। खै नानी, बा ऊ त्यो चाहिँ के होला फेरि घर। आमामा कति मजाले भ्यू देखेको के। खै त नानी, टावर माथि छौँ, पुरा तुयालो लाग्छ यो साइडमा चाहिँ। एक्सन! डर लाग्छ लाग्छ नानी? ल ल ल ल ल। नगरकोट भिजिट आएको म फर्स्ट टाइम। यहाँ बहिनीहरूलाई भेट्यो, बहिनीहरू पनि काठमाडौँ रहेछ। म चाहिँ चितवन, म चाहिँ डुलुवा हो क्या, म त डुलुवा हो होइन। मेरो च्यानलको नाम नै डुलुवा बिनु छ। म एक्लै एक्लै राइडर हो क्या, राइडर हो फेरि, स्कुटर राइडर, ट्रेकर सबै हो कि।
हो। के भ्लग गर्नुहुन्छ?
उहाँको नाम यहाँ मैले लेखेको छु होइन।
ल है नानी, मेरो भ्लग चाहिँ सब्सक्राइब गर ल। ल नानी, नाम भन ल आफ्नो आफ्नो।
मेरो कल्पना कार्की। मेरो रोजिना थापा।
हेलो कल्पना कार्की।
कहाँ बस्नुहुन्छ ल?
हामी चाबेलबाट आएको।
हामी चाबेलबाट आएको।
चाबेल। म चाहिँ बागबजारबाट के, अहिले म खासै चितवन हो। हजुर, बाई बाई नानीहरू। नानीहरू, हजुर
नानीहरूले चाहिँ बोयफ्रेन्डको शरीर क्लोज, आफू चाहिँ एक्लै हुने त अनि।
हजुर। मैले चाहिँ यहाँ के देखेँ भन्यो भने हेर्नुहोस् है, ए यो नाम लेखेको रहेछ के, कता गयो यो नाम लेख्ने होइन। अब नाम मैले चाहिँ मेरो भ्लगको नाम कता गयो अहिलेको डबल हे यो लेख्नु लाग्छु, कस्तो देखिन्छ है त।
लेख्नु लाग्छ, लेखेर अनि बल्ल त्यो देखाएर
त्यही त, अनि यस्तोले नाम लेख्नु पर्यो कि मेरो भ्लगको नाम, अनि हातमा लगाउने। हेरिहालौँ कस्तो हुँदो रहेछ। कस्तो झकास देखेछ के, ब्रासलेट बन्दैछ।
ब्रासलेट।
डुलुवा बिनु एडभेन्चर मेरो च्यानलको नाम। कस्तो लाग्यो साथी हो? ट्यान ट्यान ट्यान। हजुर नगरकोट भिजिट आउनुहुन्छ भने यहाँ टावरमा चाहिँ भिजिट गर्दा चाहिँ यहाँ भाइ छ, ब्रासलेट बनाउँछ। यो भाइको नाम चाहिँ मनिष शङ्कर, फोन नम्बर पनि छ है साथी हो। यहाँ आएपछि यो भाइलाई सम्झिनु होला, भाइको अनुरोधमा चाहिँ भिडियोमा नदेखाऊ भनेको छ। यस्तो दामी मैले पनि बनाएँ मेरो च्यानलको नाम साथी हो। अब चाहिँ के च्यानल हो भन्यो भने चाहिँ यसरी देखाउनु पर्यो। अब यसरी फर्किने हो, तल गएर खाजा खाएर फर्किनु पर्ला। पुरै सल्लै सल्लाह के क्या चिसो भएको चाहिँ एकदम डाँडामा रहेछ नि त यो नगरकोटको टावर। आज चाहिँ एकदम वेदर एकदम सफा भएछ, सबै लक्की भएको छौँ अरे के आज, नत्र आउने बादल हुस्सु लाग्थ्यो अरे। अब अघि चाहिँ म यताबाट आएको थिएँ, फेरि यता पनि बाटो रहेछ। यो बाटो कता जान्छ भनेको त भक्तपुर अरे, यताको भन्दा यता 5 किलोमिटर कम छ भनेको छ। मेरो बेस भनेको चाहिँ सेलरोटी हो। अब यहाँ सेलरोटी चिया खाएर आज फिर्ती सवारी। सेलरोटी त यस्तो दामी छ कि मलाई मनपर्ने, क्रिस्पी।
बस्ने कि कतै हिँड्या कि पोखरनेरी।
अब चाहिँ म यहाँ खाजासाजा खाएँ। अब मैले फर्किन्छु बागबजारतिर मेरो फाइनल डेस्टिनेसनमा। अब चाहिँ जाँदा चाहिँ यो बाटो जान्छु, अघि आउँदा चाहिँ यो बाटो आएको कमल विनायक भन्ने ठाउँमा निस्किन्छ होइन। अब यो बाटो चाहिँ सर्ट छ अरे। यो बाटो पनि डाँडाबाट तल ओह्रालो ओर्लिने हो। बाटो त यस्तो सानो छ तर यस्तो घुम्ती छ, यस्तो मजाको पिच छ। यहाँबाट ओह्रालै ओह्रालो बाटो फर्किने क्रममा चाहिँ यस्तो राम्रो सिन देखेँ, तर के गर्नु र तुयेलोले चाहिँ तुयेलो लाएर केही क्लियर देखेको छैन त्यतातिर चाहिँ। यतातिरको चाहिँ कुन ठाउँ होला नाम पनि थाहा छैन, त्यही पनि यसो भिडियोमा क्याप्चर गर्नु मन लाग्यो है साथी हो। माथि माथि त पुरा सल्लाह के, कति राम्रो ठाउँहरू। ओ त यो डाँडा पारी के नगरकोट त माथि डाँडा पुगेर पारीपट्टि गएर आइयो। यस्तो अघि जान चाहिँ यताबाट यो बाटो गइयो, अहिले चाहिँ यो बाटो चाहिँ ठिक लाग्यो अहिलेसम्म त। उताको चाहिँ अलिक कता कता रफ बाटो छ। भाइ यहाँबाट मेन बाटो निस्किन्छ?
कहाँ जानुपर्ने हो?
म ठिमीतिर हुँदै उता बागबजार जाने हो के, मेन बाटो कहाँ निस्किन्छ?
यहाँबाट सिधै अगाडि जाने होइन, त्यहाँ दसुरा जाने, तल सिधै जाने, जवाबे चोक, मेन रोड चोक।
कमल विनायक भन्ने ठाउँमा आइपुगेँ। कहाँ जोडिन्छ भन्दाखेरि यो बाटोमा के यो मन्दिर। अघि म चाहिँ यताबाट गएँ अनि अहिले चाहिँ यताबाट आएको, तर यो बाटो ठिक लाग्यो के उताबाट भन्दा। यो चोकमा आएपछि राइटतिर गयो भने यो बाटो ठिक लाग्यो। अब सिधै हो। मेरो बुढोलाई जाम भनेको त धुलै धुलो हुन्छ जान्न भन्दै थिएँ, नआएको ठिकै भयो। कुनै यहाँ अलिकति एरियामा चाहिँ यस्तो धुलै धुलो छ क्या साथी हो। म एक्लै आएको ठिकै भएछ, मलाई त धुलो मुलो केही मतलब छैन के अरे साथी हो। फाइनली म बागबजार आइपुगेँ। म बिहान जुन ठाउँबाट गएको थिएँ त्यही गेस्ट हाउसमा आइपुगेछु, छ्यामाकोमा, सूर्य भाइकोमा। भाइ आज नगरकोट पुगेर आइयो। ल साथी हो, आजको मेरो छोटो मिठो बागबजारदेखि नगरकोटसम्मको मेरो स्लो राइडर भ्लग यही अन्त गर्न चाहन्छु। अर्को भ्लगमा फेरि भेटौँला है त। यति भन्दै बाई बाई।